नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानलमा। आज चाहिँ हामी स्कुल आएको छौँ। ल यहाँ बुढाहरू, हेलो नवप्रतिभा। ल हिँड्नु।
तलतिर के छ र?
हामी चाहिँ भर्खर अटोबाट झरेको, अब चाहिँ बल्ल आनन्द भयो। ल।
बल्ल आनन्द भयो।
के अरे आज श्री पञ्चमीको, श्री पञ्चमी हो, श्री पञ्चमीको सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छौँ। अनि हामी चाहिँ आज चाहिँ नानी बाबुलाई स्कुल लिएर आएको साथीहरू। योभन्दा भ्लगै अपलोड गरेको छैन, भ्लग चाहिँ बिस्तारै आउँछ, हेर्दै गर्नु होला अरे के। ल अहिले चाहिँ हामी रिसेन्टली स्कुल आएको छौँ पूजा गर्नलाई र अनि ल पूजा चाहिँ कहाँ हो त्यहाँ हो? अनि डान्सहरू पनि छैन, केही केही छैन। हामी चाहिँ फाइनल्ली आइपुगिसकिसक्यौँ।
दिन्छ नि हाम्रो।
यहाँ केही छैन रे। हामी चाहिँ फाइनल्ली स्कुल आइपुगिसकिसक्यौँ। स्कुल कति अनौठो लाग्यो मलाई त एकदमै।
पहिला पूजा गरौँ है।
पूजा गरौँ ल। नमस्ते। पूजा गर्ने होइन है, ला सोलाई त छ नि त, उतैनिर छ, ऊ धुप छ अलरेडी। ल जाउँ ल, भिडियो गर्ने, हामी पूजा गर्न जाने हो।
म त भिडियो खिच्न अघि नै बेसी क्यामेरा मान्छे, अब म चाहिँ नजिक जानु पुरै। कस्तो हुँदैन आन्टीले यतिकै खिच्नु होला। यिनीहरूले छेकेर भिडियो बनाएर बस्नु। मलाई पनि मलाई छेकिहालेँ नि। सियान्स।
हजुर, म यहीँ छु छोरो।
लाउनु पर्छ टिका, अहिले आफै खस्छ नि, लाउनु पर्छ है। ल ए लेख्ने कार्यक्रम पनि सकिसक्यो अनि उसको नाम पनि टिपाइसकिसक्यौँ। अनि अहिले चाहिँ दुईजना इन्जोय गरिरहेछ फोटो खिच्नुमा, देख्न सक्नुहुन्छ हजुरहरूले।
त्यही बस्ने भिडियो गरिरहेछु कि।
सबजनाले हाई गरिदिनु त मेरो भ्लगमा। हजुर।
समीक्षा मामु जानुभयो नि धारामा।
बच्चाहरूको चाहिँ सबसे माथि यही हो। अनि टोयलेटहरू चाहिँ बच्चाहरूको। आमामामा, मलाई त साह्रै डर लागेर आयो अहिलेबाटै सिरिङ सिरिङ हुने गरी यत्रो तल तल।
म्यामहरूले लगिदिनुहुन्छ हात समातेर।
अरू चाहिँ सबै ठिकै हो साथीहरू, ठिकै छ। तर यस्तो ओह्रालो र उकालो छ कि बच्चाहरू चाहिँ लड्यो भने चाहिँ हात खुट्टा चाहिँ चाराप चिरिप जाने ठाउँ छ। नजिक यही छ, टाढा हालौँ भने पनि बसमा झ्याल हात खुट्टा निकाल्छ भन्ने पिर। हाल्दाखेरि अलिकति व्यवस्थित चाहिँ छैन रहेछ स्कुल चाहिँ। हामी चाहिँ ल आउनु गोरी बुनु भाइ आउनु ल, यहाँ फोटो खिच्ने हामी। ल जे गरिरहेछ यहाँनिर, खेल ल खेल।
खै तिमी भाइ?
ए एक्लै जानु सक्छन् उनीहरू?
भाइले छोरो गएको त अनि।
हामी चाहिँ हस्पिटल पनि जान्छ, यताबाट तिन पिप्ले निस्किने अनि उता त्यहीँ होइन तामाघाट यहीँ के उता के भन्छ नि त्यहाँनिर गएर आउनुपर्ने हो कि।
तामाघाट ए
ल मेरो छोरा चाहिँ मजाले बेलुन खेल्नुमा इन्जोय गरेर, के दुखेको चाहिँ प्रब्लम हल्का भइरहेको त्यही भएर।
उनीहरूको हस्पिटल।
यसपालि डान्स प्रोग्रामहरू केही भएन त? हजुर बिजी हुनुहुन्छ अरे, अब आएको बेला दिनु रे कि। सबजना अब बोल्नुमा खानामा व्यस्त हुनुहुन्छ। भयो ल निस्क्यौँ अब।
भाइ चाहिँ उहाँ पुगिसक्यो।
जाने होइन अब? टिपालु बिस्तारै ल हिँड, हात समातेर हिँड्नुपर्छ है दिदीहरूसँग। ल हामी चाहिँ अब फाइनली स्कुलबाट निस्किसक्यौँ। पूजासुजा गरिओरी, दर्शन गरिओरी, नाम टिपाइओरी अनि बाबु नानीहरूलाई यसो बोर्डमा लेखाउन सिकाइओरी आइसकेको। अब चाहिँ हामी तिन पिप्ले निस्केर हस्पिटल जानुपर्ने हुन्छ। हल्का मलाई पनि सन्चो छैन, साथै छोरीलाई पनि सन्चो छैन, त्यही भएर। श्रेयांश यता, बाबु बाबु यता
बिहान पनि डुम होइन, ए होइन भाग्ने होइन तिमी भाग्ने।
ल। यो चाहिँ स्कुलको वरिपरि छेउछाउको एरिया।
तपाईँहरू अब तिमी जाने?
अब तिमीले जाने होइन? स्कुलबाट गाडी चढेर अटो चढेर हस्पिटल आयौँ। अनि हस्पिटलमा छोरी र मलाई सन्चो थिएन, चेक गरायौँ। अनि त्यसपछि औषधि लियौँ। अनि अहिले चाहिँ घर जाँदैछौँ।
साथीहरू, आधी दिन चाहिँ यतै बाहिरै बित्छ हौ, बित्यो हौ भने पनि हुन्छ, बित्छ होइन, बित्यो। अनि छोरो र ठुलमामु चाहिँ, ठुलमामु छोरो र छोरी चाहिँ अगाडि दौडिँदैछन्। म चाहिँ यता बिस्तारै बिस्तारै भ्लग बनाउँदै। ए पर्खिनुहोस् न, पर्खिनुहोस्, आमामामा छ। अनि उनीहरूलाई त आनन्द आफ्नो फेरि ओह्रालोमा साथीहरू खुट्टाले हिँड्नु हुँदैन, एकपट्टिको खुट्टा घिचिक घिचिक गरेर दुखेर। कस्तो राम्रो छ नि हरियाली जताततै। आउनु चाहिँ उकालो पर्छ र गाह्रो, जानु चाहिँ ओह्रालो पर्छ र सजिलो। मेरो छोरा चाहिँ कुद्दैछ। तपाईँहरू चाहिँ हरियाली गाउँघर हेरेर इन्जोय गर्नु होला है साथीहरू। खोइ त हो, भ्लगै मन पराइदिनु हुन्न तपाईँहरूले, माया गर्नुहुन्न, भिडियो नै हेरिदिनु हुन्न, माया मार्नुभयो युट्युब फ्यामिलीले। अब युट्युब जर्नी इन्ड गर्नु पर्ला जस्तो छ साथीहरू। तपाईँहरूले हरियो परियो हेर्नै रुचाउनु भएन। हामी जस्तोको नेचुरल भ्लग, गाउँघरको अर्ग्यानिक भ्लग हेर्नु छैन, हेर्नुहुन्न, अनि त्यहाँ कहाँ हुन्छ त नि। सबैजनाले हेरेर, भिडियो फुल हेरेर सपोर्ट गरिदिनु भनेको झन् कसैले पनि हेर्नुहुन्न त, गाह्रो छ। भिडियो हेरेर माया गरिदिनु होला है सबैजनाले। दौडिनु दौडिनु, मलाई छोडेर दौडिनु तिनजना। ओह्रालो आएर मजा भएछ, अहिले तेर्सो हिँड्नु पऱ्यो है, थाहा हुन्छ। ओह्रालो भएर मलाई छोडेर भागिसके सबजना। आज मैले किन मेरो अनुहार नराम्रो देखियो भनेर मैले आज इयरिङ लाउनै बिर्सेछु कानमा। तेरो छोरा मान्छे जस्तै भुक्क देखिरहेछ। रोज कति राम्रो फुलै फुल, बगैँचै बगैँचा छ, हरियाली छ हौ यतातिर त सबैतिर। आज कस्तो कान बुच्चे भएर कस्तो आफैलाई अनौठो लागिरहेछ एकदमै। मु चाहिँ लगाएछु, पेन्डेन्ट चाहिँ लगाएछु, मङ्गलसूत्र चाहिँ लगाएछु, कानमा लाउनु चाहिँ कस्तो बिर्सेछु। अनि हुन्छ काहीँ यस्तो भुलकट भएर। सुन्नुभयो कुलोको आवाज, खेतमा पानी लगाएको कुलोको आवाज। ममुलाई छोडेर हिँड्नु न सबैजना। ममुको खुट्टाले हिँड्नु भएन ओह्रालो भएर। हामी चाहिँ खास गरी सरस्वती पूजाको लागि पूजा गर्नु गयौँ। देखिहाल्नु भयो होला फोरहेडमा टिका देखेर। अनि त्यसपछि सन्चो थिएन ममु छोरीलाई, आन्टी ममु छोरी। अनि त्यसपछि चेक गरायौँ, औषधि लियौँ, अनि अहिले चाहिँ घर जाँदैछौँ साथीहरू। लगभग कति 1-2 बज्न लागिसक्यो अरे। म त सक्दिनँ भाइ यो ओह्रालोमा त खुट्टा दुखेरै नसक्ने। बेबी बिस्तारै।
ठुलोको आवाज कति मजाले आइरह। लडिन्छ छोरो। ए हाम्रो पिपलटार आमा आऊ। हजुर हजुर हजुर। ए बच्चाहरूलाई पानी देखेपछि खेल्नु मन लागिहाल्छ। कति राम्रो राम्रो माटोको घरहरू आँगन चटक्क लिपेर। जे होस् गाउँघरमा चाहिँ सबै कुरा हुन्छ के। सहरमा बसेर कति कुरा पैसाले किन्न पाइन्छ, फ्रेस पाइँदैन। अनि गाउँघरमा बसेर चाहिँ कति कुरा पैसाले किन्न खोज्छु भन्दा नि पाइँदैन। त्यही हो गाउँघरको र अनि बजारको डिफ्रेन्सेस भनेको। खान्छु भनेको कुरा कतिपय पाइँदैन, कति कुरा पाइन्छ। आज मलाई किन नराम्रो देख्यो भनेको भिडियो गर्दा कानमा उ नै लाउनु बिर्सेछु, त्यही भएर कस्तो फुङ अहिले पो यहाँ भ्लग गर्दा पो यसरी याद भएको त कस्तो देखिरह। हजुर अहिले मैले पनि अहिले पो हेरेको।
के
दिनु? ल तपाईँहरू चाहिँ अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि। ओइ सानो बिस्तारी। अब आज फेरि खुट्टा दुख्नेवाला छ श्रेयांशको। हिजो पनि तेल लगाएर माडेर सुताएको, खुट्टा दुख्यो भनेर। धन्दा मेरो छोरा चाहिँ ओह्रालो भएर हिँडिरहेछ। लोट्छ है श्रेयांश, कति मजाले हाँस्छ है। ग्यास्ट्रिक भएर कस्तो भइसक्यो। खोला, सानो खोला, आलु नै आलु खेती छ साथीहरू। आलु मन पर्दैन आफूलाई, एक त आलु फल्ने ठाउँमै आइएको छ। मलाई मन नपरे नि मेरो छोरालाई चाहिँ मनपर्छ है। बिस्तारै होइन, बिचराको खुट्टा गलेछ है, लड्छ श्रेयांश। हरियाली इन्जोय गर्नु है हेरेर, कस्तो राम्रो छ अहिलेको सिजन त झन्। के रहेछ साना? ओहो कत्रो खोला रहेछ, पानी ल जमाएको रहेछ। लु जाउँ जाउँ जाउँ, स्नेक हुन्छ है यस्तोमा त है। हिँड्नुलाई गाह्रो साथीहरू, गाउँघरमा घर हुनुको बेफाइदा, नभनेको बेला अटो पाउँछ होइन, साह्रै गाह्रो। बिस्तारै हिँड। ओहो अब घर गएर माम खाने अनि ठिक हुन्छ। लु हिँड, उताबाट उता शीतलबाट बोक्छ, उताबाट ठुलो भाटा पर्खिनुहोस् भन न। ठुलो मामु पर्खिनु रे, पेट दुख्यो रे श्रेयांशलाई।
खाने भए खाऊ तिमी। बिचराको सो खाऊ, खुवाइदेऊ दिदीलाई, दादा के अरे भाइलाई अलिकति।
फेरि चुयम फ्याल्छ नि, कहाँबाट ल्याउने? चुयम छैन नि।
ल हिँड, ल ल हिँड।
जाउँ। यस्तो छ।
भन्दै बोक भन्दै थियो, फेरि बिर्स्यो। खोला खोला नाला यहाँसम्म त अब ठिकै हो, अब रोड आयो झन्। झ्याउ आधी दिन त गयो आज हाम्रो त। यस्तै छ साथीहरू दिन, यो गरेर बोल्नु पऱ्यो।